क्षति बेहोर्नु परेको छ। यो लुकाएर लुक्ने कुरा होइन, एकदमै ठुलो क्षति बेहोरेको छ। यो बेहोर्न नपर्ने थियो तर पनि बेहोरेका छौँ हामीले। र अहिलेसम्म पनि जनताले राज्य भएको महसुस चाहिँ गर्न पाएको छैन। यसपटक, योभन्दा अगाडि पनि महसुस गर्न पाएको थिएन र यसपटक पनि साँच्चीकै हाम्रा लागि राज्य छ है भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्न पाएका छैनन्। किन पनि भने म एउटा सानो उदाहरण मात्र दिन चाहन्छु। आज 5-6 दिनसम्म पनि हामीले अझैसम्म पनि उद्धार गर्न सकिराखेका छैनौँ। सबैजनालाई यहाँबाट पनि थाहा हुन्छ राज्यको महसुस गर्न जनताले पाएका छैनन्। यसपटक मात्रै होइन, पटक पटक हामी चुकिराखेका छौँ। यहाँ अघि भर्खरै सचिवज्यूले भन्ने क्रममा र हामीलाई डेटा दिँदाखेरि पनि हामीले गरेका प्रयास र उपलब्धिहरू भनेर 12वटा बुँदा दिनुभएको छ। पढ्दा एकदम राम्रो छ, तर मेरो कन्सर्नको विषय चाहिँ हामीले कहिले विपद आउँछ, कहिले क्षति हुन्छ त्यसपछि मात्रै काम गर्ने हो कि विपद आउँदैछ भन्ने कुरा थाहा छ, पानी पर्दैछ भन्ने कुरा पनि थाहा छ, हाम्रा पूर्वाधारका आयोजनाहरू हामीले नै बनाएका हौँ, कहाँ कहाँ कस्तो कस्तो छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यो थाहा हुँदा हुँदै पनि विपद आउनुभन्दा अगाडि हामीले क्षति न्यूनीकरण गर्नको लागि केही प्रयास गर्न पर्दैन, कहिल्यै गर्न पर्दैन। जहिले विपद गइसक्छ, क्षति भइसक्छ, त्यसपछि मात्रै यो गर्ने त्यो गर्ने भनेर हुन्छ। एउटा के चाहिँ काम गर्नुभयो? यत्रो 12वटा बुँदा त हामीले यहाँ देखिसक्यौँ, एउटा बुँदा मलाई भनिदिनुहोस्, क्षति आउँदैछ भनेर थाहा हुँदा हुँदै पनि भौतिक तथा यातायात मन्त्रालयले क्षति न्यूनीकरण गर्नको लागि एउटा प्रयास के गर्यो त्यति मात्रै बताइदिनु होला। पहिलो, यो जहिले क्षति भइसकेपछि मात्रै काम गर्ने भनेर हुन्छ। मैले यो मन्त्रालयमा मात्रै भनेको होइन, सम्बन्धित सबै मन्त्रालयले केही पनि काम गरेको छैन। हरेक वर्ष प्लेन टिकटको रेट हाई हुन्छ भनेर हामीलाई थाहा छ होइन, दसैँ तिहारमा के काम गर्यो त मन्त्रालयले? रेट हाई भइसकेपछि यस्तो भयो उस्तो भयो भनेर हुन्छ, अगाडि काम गर्न पर्दैन। हाम्रो पूर्वाधारको आयोजनाहरू कहाँ कहाँ के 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 छ, कस्तो कस्तो छ, विपद आउँदाखेरि कुन कुनमा क्षति पुग्न सक्छ भनेर हामीलाई थाहा हुँदैन। केही पनि गर्नु पर्दैन, धेरै टाढा जानै पर्दैन। काठमाडौँ र ललितपुरका पनि 2100 हाराहारीमा घर परिवारहरूलाई एकदमै प्रभावित अवस्थामा छन्, 2100 काठमाडौँभित्रै पनि। अनि उहाँहरूलाई क्षति आउन सक्छ अथवा क्षति आउँदैछ है भनेर अलर्ट हामीले केही गऱ्यौँ, केही पनि गरेनौँ नि होइन। कहिलेसम्म यो यसरी बसिराख्ने हो? म यति मात्रै राख्न चाहन्छु। यो क्षति भइसकेपछि यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने कुरा धेरै सुन्यो। अब चाहिँ आगामी दिनदेखि क्षति आउँदैछ भनेर थाहा पाइसकेपछि कम्तीमा पनि क्षति न्यूनीकरण गर्नको लागि के के प्रयास गर्न सकिन्छ त्यतातिर ध्यान दिनु होला। र अर्को अघि सचिवज्यूले र मन्त्रीज्यूले पनि यो विषय उठाउनु भएको थियो, बीपी राजमार्ग दसैँ अगाडि खोल्न सक्दैन भन्ने कुरा उहाँहरूले उठाउँदै हुनुहुन्थ्यो। तर विज्ञहरूको केही सरसल्लाह सुनेअनुसार बीपी राजमार्ग वैकल्पिक डाइभर्जन बनाएर चाहिँ खोल्न सकिन्छ भन्ने कुराहरू विज्ञहरूले भन्दै हुनुहुन्छ। मन्त्रालयले खोल्न सकिँदैन भन्नुहुन्छ, विज्ञहरूले खोल्न सकिन्छ भन्ने कुरा राख्दै हुनुहुन्छ। यो समयमा हामीले विश्वास कसलाई गर्ने, मन्त्रालयलाई गर्ने कि विज्ञलाई गर्ने? अनि हामीलाई गर्ने भनेर सचिवज्यूले भन्नुभयो। मलाई यति भनिदिनु होला, के कारणले बीपी राजमार्ग दसैँ अगाडि खोल्न सकिँदैन? स्पष्ट रूपमा यति पनि जानकारी गराइदिनु होला। र अर्को कुरा मलाई यहाँ राख्न मन लागेको, हामीले आगामी दिनदेखि पूर्वाधारको कुनै पनि आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि विपद आउँछ भने त्यस्तो आयोजनाहरूलाई विपदबाट हुने क्षति न्यूनीकरण गर्नको लागि के के गर्न सकिन्छ भनेर पनि अब चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। कुनै आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि त्यहाँ विपद आएको खण्डमा हामीले क्षति न्यूनीकरण गर्नको लागि के के कुराहरू गर्न सकिन्छ भन्ने कुरामा अब चाहिँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरी त चाडपर्वहरू नजिकिँदैछ, अब लाखौँको सङ्ख्यामा काठमाडौँबाट आफ्नो जिल्लाहरू जानेको सङ्ख्या एकदमै बढ्दैछ र यसमा हामीले नागरिकहरूलाई सुरक्षित उहाँहरूको जिल्लामा कसरी पुर्याउन सकिन्छ भन्नेमा मन्त्रालय अझ बढी केन्द्रित होस् र गर्न सकिने छ भने काम गरौँ। यो भयो, विपद आयो त्यही भएर गर्न सकिएन भने जस्तो यो एक्सक्युज मागे जस्तो चाहिँ मन्त्रालयले अथवा सरकारले जनतालाई गर्न पाइँदैन, यो एकदमै पनि छुट पनि हुँदैन। र मेरो अन्त्यमा मेरो निष्कर्ष आजको दिनमा पनि के छ भने नेपाल सरकारले विपद आउँछ भन्ने थाहा हुँदाहुँदै पनि विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि केही पनि प्रयास नगरेका कारण यसपटक जनताहरूले राज्य भएको महसुस गर्न पाएका छैनन् भन्ने मेरो निष्कर्ष छ। र यो सम्भवतः नेपाल सरकारले पनि एक्सेप्ट गर्नुपर्ने कुरा हो। हामीले क्षति न्यूनीकरण गर्नको लागि कुनै पनि प्रयास गर्न नसकेको कारण यति ठुलो क्षति बेहोर्नु परेको छ भन्ने कुरा नेपाल सरकारले पनि एक्सेप्ट गरोस्। हस्, धन्यवाद।
जुन खालको चाहिँ नि सडकहरू क्षति भएका छन्, ती सडकहरूलाई पुनर्निर्माण गर्ने काममा हामीले विगतमा भन्दा अहिले मानवीय रूपमा जुन उद्धार गर्नुपर्ने जो यात्रुहरू अहिले चाहिँ नि सडकको बिचबिचमा अल्पत्र परेर बसेका छन्, विशेषतया अझ यहाँहरूकै एउटा रिपोर्टिङमा पनि जुन यातायात मजदुरहरूको कुराहरू छन्, मानवीय हाम्रो दशा भनेको दुःख भनेको हामीले सबभन्दा पहिले उद्धार गर्नुपर्नेतिर देखिएको छ र यसमा चाहिँ हाम्रो ध्यान जानु जरुरी छ। र अर्को चाहिँ नि यो छिटोभन्दा छिटो मृतकहरूलाई चाहिँ नि राहत पुर्याउने काम, उहाँको परिवारलाई चाहिँ नि जुन खालको चाहिँ नि अहिले सरकारले 2 लाख रुपियाँ दिने र हराइएका व्यक्तिलाई पनि अब मृतक सरह नै दिने भन्ने कुराहरू पनि अब स्वागतयोग्य कुरा हुन्, तर त्यसको चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि पुर्याउने काममा चाहिँ नि हामी लाग्नुपर्छ भन्ने लाग्छ। ल अहिले अर्को एउटा सबभन्दा बढी हामीले पुलहरूको कुरा, बिना पुल चाहिँ नि हामीले एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्था भएको हुँदाखेरि बेली ब्रिजलाई चाहिँ नि अलिक प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ। र यो कुरामा हाम्रो चाहिँ नि अब माननीय मन्त्रीज्यू लगायत अब मन्त्रालय पनि जसरी चाहिँ नि लाग्नु भएको छ त्यसलाई अलिकति तीव्र गतिले हाम्रो काममा चाहिँ नि अगाडि लाग्नुपर्ने देखिन्छ। र अहिले सरकारले एउटा मन्त्रीज्यूले अघि ब्रिफिङमा ल्याउनु भएको कुरा मलाई खुसी लाग्यो। हामीले पुनर्स्थापनाका कुराहरू गर्दाखेरि जस्तै घर बगेका छन् र मान्छेको चाहिँ अब मानवीय क्षति पनि भएका छन्, परिवार गएका छन् र उहाँहरूको बिचली अवस्था छ। त्यस्तो परिवारलाई यो घडीमा चाहिँ छिटोभन्दा छिटो अस्थायी हाम्रो तिरपालको घर भए पनि सुरक्षित ठाउँमा बनाएर चाहिँ नि बसोबास गराउनु पर्ने अवस्था पनि छ। र दोस्रो चाहिँ नि अब यो स्थायी निर्माणको निमित्त उचित ठाउँ अहिले हामीले यसो हेर्दा हामी काठमाडौँ उपत्यका सुरक्षित जस्तो लागेको ठाउँमा पनि यसपालिको बाढीले जुन खालको एउटा नदीले आफ्नो तह जलस्तर चाहिँ नि निर्माण गर्यो, त्यसले एउटा ठुलो एउटा चाहिँ नि डुबानमा परेका कारणले धेरैभन्दा धेरै उपत्यकावासी पनि यसपालि डुबानमा परेको हिसाबले त्यहाँ भएका चाहिँ नि भौतिक सामग्री मात्र नभई अझ व्यापारिक केन्द्रहरूमा समेत अत्यन्त एउटा महत्त्वपूर्ण कुराहरू, जहाँ मोटर पार्ट्सहरूको एउटा स्टोर भएका ठाउँहरू, जहाँ चाहिँ नि व्यापारिक क्षेत्रमा चाहिँ नि आफ्नो पसल व्यवसाय गर्ने व्यवसायीहरूको ठुलो एउटा डुबानको कारणले गर्दा क्षति भएको कुराहरू हामीले मनन गरिरहेका छौँ। यति बेला नदीको किनारामा पनि बस्नु चाहिँ नि खतरा हुन्छ है भन्ने खालको सन्देश चाहिँ नि यो घटनाले हामीले देखाएको छ। त्यसकारण चाहिँ नि पुनर्स्थापना गर्दा कतिपय ठाउँ सुरक्षित ठाउँलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने र ध्यान पुर्याउनु पर्ने देखिन्छ। यो कुरामा पनि अलिकति समयमै हाम्रो चाहिँ नि माननीय मन्त्रीज्यू लगायत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को यो काठमाडौँ उपत्यका जोडिने राजमार्गहरू जस्तै कान्ति राजपथ चाहिँ नि भोलि पर्सि नै अब चाँडै खुल्ने जुन चाहिँ नि अब सचिवज्यूले अघि आफ्नो रिपोर्टिङमा पनि भन्नुभयो, त्यो कुरा चाहिँ स्वागतयोग्य कुरा भयो। बाँकी मकवानपुरसँग जोडिने, हेटौँडा जोडिने हाम्रो त्रिभुवन राजपथ भयो, दक्षिणकालीबाट कुलेखानी भएर जाने बाटाहरू भयो, ती बाटाहरूलाई पनि सुचारू गर्न सकियो भने र ती बाटाहरूमा चाहिँ नि ठुला गाडी चलाउन गाह्रो भए बरु हाइस टाइपको माइक्रो बसहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि व्यवस्थित गरेर चाहिँ नि यात्रुहरूलाई तराईसँग जोडिने जुन राजमार्ग छ त्यसमा चाहिँ सहज ढङ्गले चाहिँ नि यात्रा गराउनका निमित्त पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यो कुरा किन पनि मैले भनिरहेको छु भन्दाखेरि विगतमा पनि हामीले लामो समय दसैँको यात्रामा जाँदा धेरै यात्रुहरू दसैँ मनाएर घर फर्किँदा र जाँदा पनि सडक दुर्घटनाको कारणले गर्दा त्यति बेला पनि विगतका वर्षहरूमा पनि जुन खालको घटनाहरू घट्ने गरेका छन्, हुने गरेका छन्, त्यसमा पनि अलिकति गम्भीर भएर पनि हामीले यसपालिको यातायात व्यवस्थाले चाहिँ सुचारू बनाउनु पर्ने अवस्था पनि छ। यो कुरा पनि हामीले ध्यान दिनुपर्ने देखिन्छ। र मूलत अहिलेको अवस्थामा सबभन्दा बढी काठमाडौँ उपत्यकाबाट चाहिँ बाहिरिने जो चाहिँ नि यात्रुहरू छन्, ती यात्रुहरूलाई सकभर यसपटकको दसैँ सुरक्षित ठाउँमै चाहिँ मनाउने गरी चाहिँ एउटा चाहिँ सूचना जारी गर्ने हो कि भन्ने मलाई लागेको छ। किन भन्दाखेरि हामी घर त गइरहन्छौँ, तर अहिले मुलुकमै एउटा अप्ठ्यारो परेको अवस्थामा हामी सधैँ दसैँमै घर जानुपर्छ भन्ने कुरालाई बरु सुरक्षित ठाउँमा बसेर चाहिँ दसैँ मनाउने कुरामा सरकारले चाहिँ अनुरोध गर्दाखेरि त्यो एउटा चाहिँ धेरै कुराहरूलाई सडक सञ्जालको कुरा, पुलको कुरा, यातायातको कुरा, बसको कुरा, यो सबै कुरामा चाहिँ सहज हुने वातावरण देखिन्छ। यो कुरा चाहिँ अलिकति हामीले गम्भीर रूपमा सोच्नुपर्छ भन्ने लाग्छ। बाँकी कुरा चाहिँ अहिले निर्माण भइरहेका कामहरूलाई जसरी चाहिँ एउटा चाहिँ अलिकति ऱ्यापिडली चाहिँ अलि सुचारू ढङ्गले पुर्याउनका निमित्त हिजो पहिलेको जस्तो चाहिँ कामभन्दा अलि तीव्र गतिले चाहिँ काम गर्ने कुराहरूमा सरकारको ध्यान जाओस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
जुन भारी वर्षाको कारणले गर्दाखेरि देशैभरि ठुलो जनधनको क्षति भएको छ, धेरै मान्छेले जीवन गुमाउनु परेको छ, ठुलो चाहिँ धन गुमेको छ, पाक्दै गरेको बाली नालीहरू चाहिँ सबै खोलाले बगाएको छ। यस्तो दुःखद अवस्थामा म सर्वप्रथम त दुःख व्यक्त गर्दै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ताहरूको खोजी र उद्धार कार्यमा तत्काल चाहिँ सरकारले तदारुकता देखाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र मैले के भन्न चाहन्छु भने अहिले यो विपदको अवस्थामा, दुःखको अवस्थामा अहिले सबै मिलेर चाहिँ यो राज्यको विपत्तिको सामना गर्ने कुरो त त्यो आफ्नो ठाउँमा छँदैछ र फेरि पनि विषयवस्तुहरू हामीले सबैले राज्यलाई सहयोग गर्नुपर्छ र जनताको दुःखमा मलमपट्टि लाउनुपर्छ भन्दा भन्दै पनि केही विषयहरू चाहिँ हामीले अलिक जटिल रूपमा चाहिँ उठाउनुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने अब अहिलेसम्मको तथ्याङ्क अनुसार मृतक 226 जना पुगेको छ, घाइते 165 जना छ, बेपत्ता अझै 19 जना हुनुहुन्छ र 11वटा जलविद्युत आयोजनामा चाहिँ पूर्ण क्षति पुगेको छ, 6वटा सिँचाइ आयोजना चाहिँ क्षति चाहिँ भएको छ र 10वटा चाहिँ राजमार्गहरू चाहिँ अवरुद्ध अवस्थामा छ र 44वटा चाहिँ बेली ब्रिजहरू चाहिँ बगाएको भन्ने छ र 96वटा विद्यालयहरू चाहिँ ध्वस्त छ र 66वटा स्वास्थ्यमा समस्या भनौँ न स्वास्थ्य उहरूमा समस्या देखिएको छ र 8वटा पुल बगाएको भन्ने कुरो आइहाल्यो होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यति धेरै चाहिँ संरचनाहरू ध्वस्त भएको छ, यसको चाहिँ अब उद्धार, राहत, अब चाहिँ क्षतिपूर्ति, पुनर्स्थापना र पुनर्निर्माणको कुरो त आफ्नो ठाउँमा छँदैछ। फेरि पनि मलाई चाहिँ लागेको के हो त भन्दाखेरि यस्तो सङ्कटको बेला, यस्तो चाहिँ बाढी पहिरोले चाहिँ देश आक्रान्त भइरहेको बेला, जनता चाहिँ आक्रान्त भइरहेको बेला, मरिरहेको बेला चाहिँ राज्य चाहिँ जिम्मेवार बनेन भन्ने हाम्रो कुरा हो। राज्य एकदमै चाहिँ जिम्मेवार बन्न पर्थ्यो, राज्य जिम्मेवार बन्न सकेन, गैर जिम्मेवार पुनः चाहिँ व्यवहार चाहिँ राज्यले देखायो। राजधानीको चाहिँ नजिकै चाहिँ मान्छेले 4 घन्टासम्म उद्धारको माग गर्दाखेरि पनि बचाउन सकेन भन्ने खालको जवाब, गैर जिम्मेवार जवाब जो गृहमन्त्रीज्यूबाट आयो, यसले देशमा चाहिँ राज्य छ कि छैन, राज्य विहीनताको अवस्थामा छ भन्ने कुरो चाहिँ देखाएको छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने राज्यको सबै संयन्त्रहरू त्यो बेलामा जुन ढङ्गले चाहिँ परिचालन हुनुपर्थ्यो, जसरी चाहिँ परिचालित गर्न पर्थ्यो, त्यो राज्यले गर्न सकेन। किनभने राज्यको प्रमुख व्यक्ति नै देशलाई सङ्कट परेको बेलामा चाहिँ उहाँ विशेष कामले जानुभए तापनि उहाँले चाहिँ देशमा सङ्कट परेको अवस्थामा उहाँले आफ्नो चाहिँ त्यो चाहिँ अब चाहिँ उसलाई छुट्याएर, भ्रमणलाई छुट्याएर स्वदेश फर्किन पर्थ्यो, त्यो पनि उहाँले गर्न चाहनु भएन, उहाँ चाहिँ पछि फर्किनु भयो। एकदमै चाहिँ उहाँले चाहिँ देशप्रतिको उदासीनता देखाउनु भयो, जनताप्रति चाहिँ जो जनताले भोगिरहेको समस्याहरू छ त्योप्रति उदासीन हुनुभयो भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दाखेरि अहिले पनि उद्धारको कार्य पूर्ण रूपमा चाहिँ सम्पन्न भइसकेको छैन। राहतको कुरो, पुनर्स्थापनाको कुरो त आफ्नो ठाउँमा छ, उद्धारको कार्य अझै पनि बेपत्ताहरू चाहिँ खोजी गर्नुपर्ने जो खालको अवस्थाहरू छ, अझै पनि मान्छेहरू चाहिँ बाटोघाटोमा अलपत्र परिरहेको अवस्थाहरू छ, घाइतेहरूको चाहिँ उपचार हुन नसकिरहेको कुराहरू छ। यस्तो कुराहरूमा चाहिँ राज्य संवेदनशील हुनुपर्थ्यो, जुन ढङ्गले त्यो खालको चाहिँ स्थिति देखा परेन। र फेरि पनि चाडबाड नजिकिँदै गर्दाखेरि जो जनता अहिले चाहिँ आफ्नो घर फर्किने जो अवस्थामा छ, राजमार्गहरू अवरुद्ध भएको कारणले गर्दाखेरि अब यो राजमार्गहरूलाई चाहिँ पुनः सञ्चालनको निम्ति चाहिँ राज्यले कसरी चाहिँ कस्तो खालको कदम चालेको छ त्यो कुरो पनि राज्यले चाहिँ अघि नै पनि भन्नुभयो होला। म फेरि पनि के माग राख्न चाहन्छु भने यो अवरुद्ध भएको राजमार्गहरूलाई चाहिँ पुनः सुचारू गर्नको निम्ति चाहिँ राज्य प्रतिबद्ध हुनुपर्छ, सरकार प्रतिबद्ध हुनुपर्छ र त्यो ढङ्गले लाग्नुपर्छ भन्ने लाग्छ। बीपी राजमार्गको कुरा अघि सकिन्न दसैँ अगाडि भन्ने कुरा आयो, कुनै हालतमा पनि विकल्पको खोजी गरेर पनि त्यो भनेको एकदम लामो पूर्वसँग जोडिने चाहिँ यातायातको चाहिँ बाटो हो त्यो, त्यसलाई चाहिँ जसरी पनि सुचारू गर्नेतिर चाहिँ सरकार लाग्नुपर्छ भन्ने म राख्न चाहन्छु। र अर्को कुरो काभ्रेमा अत्यन्तै ठुलो मानवीय क्षति भएको छ। काभ्रेलाई चाहिँ एकदमै ठुलो सङ्कटग्रस्त क्षेत्रको जिल्लाको घोषणा गरेर चाहिँ त्यहाँ चाहिँ राहत चाहिँ अब उद्धारको कुरो अहिले चाहिँ मान्छे घाँसपास कपासको अभावमा छटपटाइरहेको छ, अब घरहरू पूर्ण रूपले ध्वस्त भएको छ, बाटोहरू छेदविदेश अवस्थामा छ र खानेपानीहरू पनि धेरै ठाउँमा समस्याहरू देखा परेको छ। खानेपानीको समस्या कसरी समाधान गर्ने, चाडबाड नजिकिँदैछ, दसैँसम्म चाहिँ खानेपानीलाई चाहिँ जो खालको चाहिँ खानेपानीको मुहानहरू बगाएको छ, संरचनाहरू ध्वस्त भएको छ, त्यसलाई पुनर्निर्माण गर्ने र चाहिँ तत्काल चाहिँ खानेपानी चाहिँ सुचारू गर्ने र जनतालाई त्यो खालको चाहिँ न्याय दिने कुरोमा चाहिँ खानेपानी मन्त्रालयलाई पनि हामीले बोलाउनु पर्थ्यो, त्यो चाहिँ मन्त्रालयलाई बोलाउनु भएर रहन्छ। खानेमा पानीमा पनि ठुलो समस्या देखेको छ। भौतिक संरचनामा चाहिँ मात्रै हामीले केन्द्रित गर्ने होइन कि यस्ता चिजहरूमा पनि हामी ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि समयको अभाव भन्दा पनि हामी विषयवस्तुमा केन्द्रित हुनुपर्छ। अहिले एकदमै संवेदनशील महत्त्वपूर्ण विषयवस्तुमा हामी छलफल गरिरहँदाखेरि समय आफ्नो ठाउँमा छ, फेरि पनि विषयहरू चाहिँ राख्ने कुरोमा चाहिँ हामीले चाहिँ उ गर्नु हुँदैन भन्ने लाग्छ। र चाहिँ अहिले चाहिँ भनौँ न सरकारले चाहिँ भनौँ न सर्वदलीय मिटिङ तत्काल बोलाएर पनि अहिले हाम्रो मान्यज्यू पूर्व मान्यज्यूले पनि भनिसक्नुभयो, तत्काल पहल लिनु पर्थ्यो। सबै संयन्त्रहरू चाहिँ नागरिक समाज होइन चाहिँ सङ्घ संस्थाहरू सबैलाई परिचालन गर्नु पर्थ्यो। त्यो कुरोमा चाहिँ सरकार चुकेको हो भन्ने कुरो चाहिँ म राख्न चाहन्छु। र 2 दिनको वर्षाले 2/3 सरकारको अवस्था चाहिँ झल्काइदियो।
सरकारलाई धेरै प्रश्नहरू गर्ने भन्दा पनि समस्या समाधानका निम्ति कसरी अगाडि बढ्ने, हामीले समितिको तर्फबाट के सहयोग गर्न सक्छौँ, यो विपत्तिको बेला हो, त्यसकारण चाहिँ यो सामान्य अवस्था होइन, त्यसमा हामी केही सुझावहरू दिने गरी नै प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। धेरैजना व्यक्तिहरूको ज्यान गएको छ। म अब यो दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र घाइतेहरूको उपचारको शीघ्र व्यवस्था होस्, स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यहाँ चाहिँ अब दुईवटा विषयमा अलिकति छलफल गरौँ भन्ने मेरो अनुरोध छ। पहिलो कुरा यो असोज 11 र 12 गते जुन भारी वर्षा भयो त्यसले सडकहरू, राजमार्गहरू, सडकहरू र पुलहरू जुन ढङ्गले क्षति पुर्याएको छ र यातायात अवरुद्ध भएको छ, आवागमनलाई चाहिँ असहजता भएको छ, त्यस विषयमा एउटा केन्द्रित भएर छलफल गरौँ। दोस्रो कुरा भने दसैँ तिहारको सङ्घारमा पनि छौँ हामी, पर्वहरूको सङ्घारमा छौँ। पर्वहरूको दसैँमा घर जाने यात्रुहरूलाई चाहिँ कसरी सहज यातायात व्यवस्था, सहज रूपमा उहाँहरू घर पुग्ने गरी यातायात व्यवस्था गर्न सकिन्छ, यो विषयमा अलिक केन्द्रित हो। यति बेला वास्तवमा चाहिँ हामीले पहिले पनि गर्नु पर्थ्यो। अब यो सामान्य अवस्था भइदिएको भए दसैँ तिहार लक्षित सडक मर्मत सम्भार र यातायातलाई व्यवस्थित गर्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्थ्यो। तर त्योभन्दा ठुलो विपत्ति आइलाग्यो, डिजास्टर भयो होइन, बाढी पहिरोले चाहिँ अत्यन्त ठुलो चाहिँ क्षति पुर्यायो। त्यसकारण चाहिँ मुख्य फोकस चाहिँ अब बाढी पहिरोबाट भएको क्षतिबाट हामीले चाहिँ एउटा चाहिँ शिक्षा लिने र त्यसरी क्षति भएका राजमार्गहरू, पुलहरूलाई चाहिँ छिटोभन्दा छिटो मर्मत सम्भार गरेर यातायातलाई जतिसक्दो सुचारू गर्नु उपयुक्त हुन्छ। अब सचिवजीले अब अहिलेसम्मको प्रगति विवरण पनि सुनाउनु भयो। मान्य मन्त्रीजीले केही सरकारले चालिरहेका, मन्त्रालयले चालिरहेका कदमहरूको बारेमा पनि कुरा गर्नुभयो। तर आम जनतामा अब हामी जनप्रतिनिधिहरूलाई पनि सरकारले गरेको प्रयास अथवा चाहिँ सरकारले गरेको चाहिँ कामले त्यति सन्तुष्टि दिन सकेको छैन। यो चाहिँ त युद्ध स्तरमा गर्नुपर्ने नियमित काम जस्तै होइन, सामान्य रूपमा नै काम भइरहेको हो कि। जस्तो पूर्व तयारीकै कुरा गरौँ, असोज 7 गते मौसम पूर्वानुमान महाशाखाले अब 2-3 दिनसम्म चाहिँ भारी वर्षा हुन्छ, ठुलो वर्षा हुन्छ, धेरै क्षति हुन सक्छ भनेर अलर्ट गरेको थियो। 56 जिल्ला त रेड अलर्ट नै गरेको थियो। तर सरकारले त्यस विषयमा कुनै ध्यान दिए जस्तो लागेन। समग्रमा भन्दाखेरि कुनै एउटा बैठक पनि भएन। त्यति बेला त पटक पटक बैठक बस्नु पर्थ्यो, सर्वदलीय बैठक बस्नु पर्थ्यो। सर्वदलीय बैठक पनि विपक्षी दलहरूले बोलाइसकेपछि बल्ल सरकारले बोलायो। त्यस्तो खालको चाहिँ एउटा चाहिँ निरीहता जस्तो, सुरक्षा निकायहरूको बिचमा कुनै समन्वय भएन, त्यो एउटा पाटो छ। अर्कोतिर चाहिँ अब यसरी चाहिँ भारी वर्षा हुँदैछ, त्यसले ठुलो क्षति हुने सम्भावना छ भनिसकेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि आफ्नो क्षेत्रमा आफ्नो चाहिँ जो जुरिस्डिक्सनको कामको निम्ति अलि पहिले नै पूर्व तयारीका साथ रहनुपर्छ। जस्तो हाम्रो जनशक्ति, हाम्रा इक्विपमेन्टहरू, अन्य वैकल्पिक उपायहरू सम्पूर्ण रूपमा चाहिँ त्यसका निम्ति तयारी भएर बस्नु पर्थ्यो। त्यो अलि भएन कि भन्ने अनुभूति छ। यस विषयमा अलिक प्रश्न होस् भन्ने मलाई लाग्छ। त्यसपछि आएर अब बाढी पहिरो गइसक्यो, क्षति भइसक्यो, त्यसपछि पनि चाहिँ जो उद्धार गर्ने कुरा हो, राहत दिने कुरा हो, क्षतिपूर्ति दिने कुरा हो, मान्छेहरू अहिले पनि बिचल्लीमा परेका छन्। मन्त्रीज्यू र सचिवज्यूले भनिसक्नुभयो, अहिले पनि बिपी राजमार्गमा चाहिँ सयौँ व्यक्तिहरू चाहिँ त्यहाँ बिचल्लीमा छन्, होइन? मान्छेहरूको उद्धार त गर्नु परेको हुन्छ, गाडीको उद्धार गर्दै गरौँला, बरु बाटो अलि पछि बनाउला, तर मान्छेहरूको उद्धार गर्ने कुरालाई त पहिलो प्रायोरिटीमा राख्नु पऱ्यो, सकेसम्म मान्छेलाई बचाउनु पऱ्यो। त्यसकारण चाहिँ यो कुरामा अलि बढी सक्रियता, युद्ध स्तरमा सक्रियता, यो त सरकारले त यो आपतकाल नै घोषणा गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ। अनि सयौँ व्यक्तिहरूको ज्यान गएको छ, कतिपय व्यक्तिहरू अहिले पनि बेपत्ता छन्। यस्तो अवस्थामा अलि सरकार चाहिँ निदाएको जस्तो, त्यति चाहिँ सिरियस नभएको जस्तो, सरकारी संयन्त्रहरूको बिचमा समन्वय नभए जस्तो, सङ्घीय प्रदेश र स्थानीय तहका सरकारहरूको बिचमा पनि चाहिँ समन्वय नभएको र सरकारले चाहिँ सम्पूर्ण पक्षलाई गुहार्नु पर्थ्यो नि यति बेला त राजनीतिक दलहरू, नागरिक समाज, सबै क्षेत्रलाई चाहिँ यो मोबिलाइज गर्नुपर्ने बेलामा सरकारले त्यस खालको सिरियसनेस देखाएन। त्यसरी नै भौतिक पूर्वाधार मन्त्रालयले पनि त्यही ढङ्गले चाहिँ गम्भीरता देखाउनु पर्थ्यो। र अब हाम्रो विश्व एकदम विशेष अनुरोध के हो भने छिटोभन्दा छिटो, किनभने दसैँ तिहारको बेला छ, अरू नियमित कामहरू बरु भोलि पर्सि गरे पनि हुन्छ, तर छिटोभन्दा छिटो चाहिँ अवरुद्ध सडकहरू खुलाउने कुरा र कतिपय ठाउँमा पुलहरू अहिले नै पुल त बन्न सक्दैन, बेली ब्रिज चाहिँ त्यो राखेर भए पनि यातायातलाई सुचारू गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ, गम्भीरताका साथ ध्यान दिनुपर्छ। यति बेला अरू सबै कामलाई चाहिँ रोकेर यही काममा केन्द्रित हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। जस्तो अब बिपी राजमार्गको चाहिँ बिजोग छ, केही दिनसम्म अझै पनि नखुल्ने अवस्था छ, होइन? अब अघि अनौपचारिक रूपमा पनि कुरा भयो, कर्णालीतिर त धेरै ध्यान पनि जाँदैन, कर्णाली राजमार्ग छेद विच्छेद छ, राप्ती राजमार्ग छेद विच्छेद छ, अलिअलि चाहिँ कहीँ बाटोमा के अरे यातायातका साधन खुले पनि त्यसतर्फ पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। र एउटा मेरो प्रश्न के छ भने जस्तो यो 7 गतेपछि रात्रिकालीन यातायात सञ्चालन नगर्ने भनेर चाहिँ निर्णय गरियो। सबैभन्दा ठुलो क्षति चाहिँ राति चाहिँ जो बसहरू त्यो के अरे सञ्चालन गरियो त्यसले बढी क्षति भयो। त्यो चाहिँ झ्याप्ले खोलाको कुरा गरौँ अथवा उता काभ्रेतिरको कुरा गरौँ, यो चाहिँ कहाँबाट ल्याप्सेस भयो, होइन? अब ठिक छ, यसको जवाब चाहिँ अलिक गृहमन्त्रीले नै गृह मन्त्रालयले दिनु पर्ला, तर यातायातको विषय हाम्रो पनि विषय हो, अर्थात् यातायात मन्त्रालयको विषय भएकोले त्यस कुरामा हाम्रो ध्यान किन गएन त? रोक्ने भनिसके त रोक्नु पर्थ्यो। अनि अब भूकम्प जस्तोमा त पहिले अनुमान हुँदैन, एकैचोटि चाहिँ भूकम्प आउँछ, वर्षा त पहिले नै थाहा छ। त्यस्तो अवस्थामा यातायातका साधन रातिमा नचलाउने पनि भनिएको छ, तर चाहिँ राति जाने बसहरू चाहिँ बढी पहिरोमा परेका कारणले धेरै ठुलो क्षति भएको छ। यो कुरा चाहिँ अलिक प्रष्ट समितिलाई बनाइदिन अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा, यो दसैँ अगाडि एकातिर चाहिँ बाढी पहिरोले छेद विच्छेद बनाइएको छ, सडकहरू चाहिँ अवरुद्ध छन्, पुलहरू भत्किएका छन्। अब दसैँमा मान्छे घर जानुपर्ने छ, त्यसैमा कतिपय ठाउँमा चाहिँ यो ब्ल्याकमेलिङ पनि भइरहेको छ, होइन? यो टिकटमा चाहिँ यात्रुहरू चाहिँ ठगिने काम पनि भएको छ। यस्ता कुरामा अलि अनुगमनलाई चाहिँ सक्रिय, जस्तो अघिल्लो दसैँभन्दा अगाडि हामीले, म आफै त्यो जिम्मेवारीमा रहेको बेलामा हामी रात दिन, सचिवजी त त्यति बेला उहाँ नै हुनुहुन्थ्यो, हामीले रात दिन सक्रियताका साथ अनुगमन गर्ने, बस पार्कमा जाने, बाटोमा जाने, समितिहरूसँग कतिसम्म प्याप्सन र हेन प्याप्सनलाई समेत हामीले बोलाएर अलि यो यातायात व्यवसायबाट चाहिँ सहयोग भएन भने अप्सन खोजेर भए पनि दसैँ अगाडि चाहिँ यातायातलाई सुचारू गर्ने र यात्रुहरू नठगिने र दुर्घटना हुन नदिने गरी चाहिँ व्यवस्था गरिएको थियो। र त्यति त्यो अघिल्लो वर्ष कुनै ठुलो दुर्घटना पनि भएन दसैँ अगाडि। त्यसकारण चाहिँ अब दुर्घटना हुने खतरा पनि छ, किनभने बाटा चाहिँ छिया छिया छन्, चिरा चिरा परेको छ। अनि त्यसपछि भद्रगोल त्यो चाहिँ गाडीहरू चलाउने स्थिति बन्यो भने त दुर्घटना बढी हुन्छ।
अब जाम कम गर्नका निम्ति चाहिँ नारायणघाटमा त्यति बेला त्यो लोडेड अलि बढी ओभरलोडेड ट्रकहरू, ठुला चाहिँ मालवाहक ट्रकहरू केही दिनका निम्ति रोकिएको थियो। त्यसो गरेर हुन्छ के विकल्पले हुन्छ दसैँ अगाडि यात्रुहरूले चाहिँ सहज रूपमा चाहिँ घर जाने स्थिति निर्माण गर्ने कुरामा पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
सरकारले अथवा मन्त्रालयले सूचना चाहिँ प्रवाह गर्ने, तर त्यो सूचना कार्यान्वयन गर्ने कुरो चाहिँ किन भएन? त्यो कुरो चाहिँ ठुलो ल्याप्सेस देखियो, त्यसले चाहिँ जनधनको क्षति भयो। यदि हामीले त्यो मोनिटरिङ गर्न सकेको भए, त्यो सूचनालाई चाहिँ हामीले लागू गर्न सकेको भएदेखि यो जनको क्षति हुँदैन थियो, यत्र मानिस मर्दैन थिए, यो बसहरू पुरिँदैन थियो। कम्तीमा त्यो चाहिँ कहीँ पनि सरकार नचलेको र सूचना मात्रै एउटा दिएको र कर्तव्य एउटा मैले गरेँ है भन्ने मात्रै देखाएको जस्तो देखियो, सरकार त्यहाँनिर चुकेको जस्तो लाग्यो। यो पछिल्लो दिनहरूमा चाहिँ यस्तो कुराहरू नहोस्, किनभने विपद भने कहिले आइपर्छ, यो कुरा चाहिँ हामीले एकदमै मनन गर्नुपर्छ जस्तो लाग्छ। यहाँनिर चाहिँ अलिकति अलिक गल्ती भएकै जस्तो लाग्यो। यो समन्वयको कमी भयो कि अथवा सूचना दिएपछि सबैजना चुप लाएर बस्छन् भन्ने भयो कि अथवा के भयो, यो कुरो हुनुपर्थ्यो। जुन कुरो नहुँदाखेरि आज मानवीय क्षतिहरू भयो। अहिले भौतिक क्षतिको कुरा गर्दाखेरि ठुलो मात्रामा भौतिक क्षति भयो, धेरै ठाउँमा पुलहरू बगाए। अब यो भयो, यो यसलाई चाहिँ हामीले कसरी हुन्छ, अब अहिले कति वर्ष लगाएर बनाएको पुलहरू चाहिँ एकैचोटि गयो, यहाँ भर्खर भर्खर सुचारू भएको पुलहरू पनि गयो। अब यसलाई चाहिँ अब भनिँदाखेरि त यो अब ठुलो पानीको वेग आयो गयो भन्ने कुरा होला। तर यो यहाँनिर यो बनाउँदाखेरि कन्स्ट्रक्सनमा पनि हामीले चाहिँ भर्खर भर्खर सुचारू भएका, भर्खर निर्माण सम्पन्न भएको, भर्खर सञ्चालनमा आएका यसरी पुलहरू जाने कुरालाई पनि हामीले हाम्रो इन्जिनियरिङ कतातिर गइरहेको छ, हामीले गरेका राखेका सामानहरूको क्वालिटीका कुरा पनि होलान्। यो कुरो पनि हामीले लङ टर्म, अहिले तत्कालको कुरा मात्रै गर्नुभन्दा नि हामीले लङ टर्मको कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ। हामीले यो चाहिँ यसलाई चाहिँ अलिकति यो अनुगमनको कमी हो कि अथवा के कुराले हो, यो किन यस्तो भयो भन्ने कुरा आयो। यहाँ भर्खरै फोक्सिनटारको पुल चाहिँ भर्खर 2 वर्ष भएको थियो सुचारू भएको, त्यो पुलै गयो। त्यो त ठुलो लगानीमा चाहिँ बनेको पुल थियो, 9 वर्ष लगाएर बनेको पुल थियो। त्यो यो यसरी जाँदाखेरि यसले चाहिँ हामीले बनाएका पूर्वाधारहरूको क्वालिटीहरूका कुरा पनि कहीँ आउँछन् कि भन्ने कुरा पनि हुन्छ कि भन्ने मलाई लागेको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो हवाई यातायात अथवा यो यातायातको भाडा दरहरूको कुरा गर्दाखेरि अहिले सरकारले जतिसुकै निर्देशन दिए पनि ब्ल्याकमा चाहिँ अहिले पनि झै झगडा भइरहेको छ। अहिले पनि टिकटको कुरामा ब्ल्याकमा चाहिँ टिकट जाने तर सिधा ढङ्गबाट कहीँ पनि टिकट पाइएन भनेर अहिले पनि धेरैको गुनासो पनि छ। यसले चाहिँ हामीलाई पनि त्यो किसिमको प्रेसरहरू भइरहेको छ, यस्तो भयो भनेर यहाँ मेसेज आउने, फोन आउने सबैतिरबाट। त्यो हुँदाखेरि सरकारले भनेको र यो काम गराइमा कतै कतै सामञ्जस्य नभएको कि के भइरहेको छ, यसको अनुगमनको कुरालाई चाहिँ अलिकति दह्रोसँग हेर्नुपर्छ। र जुन यातायात चाहिँ सही ढङ्गबाट यातायातको यो व्यवस्थापन गर्नुपर्छ। यो अब चाडबाडको बेलामा धेरै मान्छे, लाखौँ मान्छे त काठमाडौँबाट जाने चाहिँ बाहिर निस्किने चाहिँ जहिले पनि हुन्थ्यो। त्यो कुरालाई अहिले कसरी व्यवस्थापन गर्ने, किनभने सबैजनालाई चाहिँ आफ्नो घर विपदको बेलामा कसरी पुग्ने भन्ने पनि छ, घर घरमा क्षति पनि भएको छ। यो व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ? पहिला पहिला त दसैँ चाडबाडको बेलामा अझै पनि हामीले व्यवस्थापन गरेर जानुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि यो डिजास्टरले चाहिँ यसलाई ठुलो चुनौती दिएको छ। यसलाई चाहिँ हामीले कसरी मिलाउन सक्छौँ? र अहिले सचिवज्यूले भन्नुभयो यो सबै कुरा हामीले बिपी राजमार्ग बाहेक अन्य ठाउँमा चाहिँ हामीले सुचारू गर्छौँ भन्ने कुरा भएको छ। अब मन्त्रीज्यूले भन्नुभयो कुरो दोहोरिएको जस्तो देखिन्छ, तर मानिसहरू हामी आम नागरिक चाहिँ विश्वस्त हुन सकेको छैन। यो जहिले पनि गफै गर्ने परम्परामा अगाडि बढे जस्तो, गफ गर्छ नि भएको कहाँ छ र भने जस्तो भएको छ। यसलाई चाहिँ विश्वस्त हुने गरी जनताले देखिने गरी चाहिँ यो कुरा चाहिँ आउनु पर्यो भन्ने कुरा छ। किनभने मान्छेले पत्याउनै छोडिसके, यो पत्याउने गरी देखिने गरी यो कुराहरू हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका छोड्ने र उपत्यका प्रवेश गर्नेहरूले सहज रूपमा चाहिँ यो यात्रा गर्ने कुरा वातावरण चाहिँ हामीले रिजल्टमै देखाउनुपर्छ भन्ने कुरा लागेको छ। मैले यो कुरा भने। अब उद्धारको कुरामा त धेरै कुराहरू आइसक्यो, सरकारले कति कुरा प्रयास गर्दा गर्दै पनि सकेन होला। अब काठमाडौँभित्रै यत्रो मान्छेहरूको चाहिँ जनधनको क्षति भयो। अब यो चाहिँ अब डिजास्टर हो, यो हामीले भनेर धेरै कुरो रोक्न सकिँदैन, तर रोकथामको न्यूनीकरणको लागि कतै न कतै सरकार जुन हामीले विपद व्यवस्थापनको ठुल्ठुलो कुरा गर्दै आइरहेका छौँ, त्यो विपद व्यवस्थापनमा जति हामीले प्रयत्न गरेका छौँ भन्ने कुराको केही पनि देखेन, त्यो चाहिँ शून्यता जस्तो देखियो। त्यो कुरामा पनि पछिल्लो दिनहरूमा चाहिँ हामीले गर्नुपर्छ। यो बिपी राजमार्गको विषयमा अन्य त अब सचिवजीले भनिसक्नुभयो हामीले खोल्दैछौँ भनेर। यो अहिले धेरै बिपी राजमार्गमा फसेको मान्छे गाडी सबै छन्, यिनलाई चाहिँ कसरी सहजीकरण गरेर यिनको चाहिँ कसरी यो यिनलाई चाहिँ उद्धार गर्ने भन्ने कुरामा हाम्रो प्रायोरिटी छँदैछ। यसलाई अझै बढी जोरदार रूपमा लानुपर्छ भन्ने छ। र बिपी राजमार्गमा पनि अल्टरनेटिभ वेहरू केही हुनसक्छ कि त्यो पनि सोच्न पर्छ कि भन्ने मलाई लागेको छ। अहिले मेरो कुरा।
हाम्रो जिम्मामा रहेका 80वटा राजमार्गमध्ये भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका 34वटा राजमार्गहरू यो अस्तिको वर्षातबाट 11 र 12 गतेको वर्षातबाट प्रभावित भए। त्यसरी 805 स्थानमा पहिरो गएर सडक अवरुद्ध हुन पुगेको थियो भने हिजोसम्ममा हामीले 774 स्थानको पहिरो हटाएर 29वटा राजमार्गलाई सुचारू गर्न सके, यातायात सुचारू गर्न सम्भव भएको छ। अझै पनि 5वटा मुख्य राजमार्गहरूको 31 स्थानमा अहिले आज बिहान दुई चारवटा स्थानको घटिसक्यो होला, यो अपडेट हुन बाँकी छ। 5वटा राज्य मार्गहरू चाहिँ अहिले पनि अवरुद्ध छन् र तिनलाई सञ्चालन गर्न हामी अनवरत प्रयास गरिरहेका छौँ। यसरी हेर्दाखेरि अर्नीको राजमार्गको 5 किलोमिटर यहाँबाट लार्चासम्मलाई समस्या छैन, या लार्चासम्म छ। लार्चा भनेको त्यो ड्राई पोर्ट नेर त्यहाँको बेली ब्रिज बगाएको कारणले त्यहाँभन्दा माथि जान सकेको छैन र हिजो अलिकति त्यो भेगमा पानी परेको कारणले त्यहाँ डाइभर्सन बनाउन सम्भव भएन। आजको जस्तै मौसम भयो भने त्यो चाहिँ अब अगाडिसम्म त्यो 114 किलोमिटर भनेपछि 113 त्यो लिपिङ खोलासम्म चाहिँ त्यो बाटो चल्छ, भनेपछि तातोपानी बजारसँग जोडिन्छ। त्यो लिपिङको पनि पुल चाहिँ गएको छ, त्यो सानै पुल हो, तर त्यहाँ डाइभर्सन गर्नलाई त्यो घरको कारणले डाइभर्सन गर्न सकिएको छैन, दुईवटा घर भत्काउनु पर्ने अवस्था छ। र त्यहाँ चाहिँ अब हामी बेली ब्रिज त्यो गर्न सकिएन भने बेली ब्रिज बनाएर पनि भन्सारसम्म, हाम्रो भन्सारसम्म चाहिँ पुर्याउने गरी योजना गरेर अगाडि बढिरहेका छौँ। त्यसै गरेर पुष्पलाल मध्यपहाडी राजमार्गको दोलालघाट राकाथुम यो रामेछाप, काभ्रे र रामेछापको दोलालघाट राकाथुम क्षेत्र बाहेक अरू सबै ठाउँमा यातायात सञ्चालन भइसकेको छ। कान्ति राजपथको छपेलीदेखि बगुवासम्म बाटो आज दिनभरिमा चाहिँ बगुवासम्म पुग्छ, त्यो हिसाबले भएको छ भने अब कान्ति राजपथमा खालि त्यो बागमती पुलको एप्रोचतिरको 15 मिटर भाग चाहिँ कटान भएको कारणले रोकिन्छ, तर त्यसमा नेपाली सेना र सडक विभागको संयुक्त प्रयासमा हिजो बेलुका नै त्यहाँ मेसिन पुगिसकेको र आज बिहानदेखि काम सुरु भएको हुनाले भोलिसम्ममा त्यो काम सकिएर कान्ति राजपथ सुचारू हुने अवस्थामा छ। मेची राजमार्गको फिदिमसम्म यातायात सञ्चालन भइसकेको छ। फिदिमबाट अलिकति अगाडि यो पाँचथर र ताप्लेजुङको सिमानामा पर्ने हेवा खोलाको बेली ब्रिज बगाएको कारणले त्यो बन्द छ। त्यसमा चाहिँ इटहरीबाट पाइप बोकेका हाम्रा ट्रकहरू अहिले नामा खोलामा अलिकति बाढी पानी परेर बाढीको कारणले तर्न सकेको छैन। त्यहाँ एक्सकाभेटर लगाएर हामी तार्ने प्रयासमा छौँ। त्यो तर्यो भने आज चाहिँ साइटमा त्यो पुग्छ र भोलि र पर्सिमा हेवा खोलामा डाइभर्सन बनाएर ताप्लेजुङ पनि जोडिन्छ। अलि यसरी हेर्दाखेरि पर्सिसम्ममा हाम्रो 4वटा राजमार्ग फेरि पनि सुचारू हुने, तर बिपी राजमार्ग चाहिँ अझै पनि पर्सिसम्म पनि खोल्न नसकिने गरी छेदविच्छेद भएको छ। यसमा करिब 12 किलोमिटर जति सडक नै बगेको कारणले हुन चाहिँ अहिले उता नेपालथरपट्टिबाट यताबाट र उताबाट मङ्गलटारबाट पनि अगाडि यसरी बढ्दै बढ्दै दुईतिरैबाट भइरहेछ। त्यसले हिजो मात्रै पनि हामीले त्यहाँ फँसेको 21वटा गाडीहरू चाहिँ हिजो उद्धार गर्न सक्यौँ। आज पनि 40वटा जति गाडीहरू उद्धार हुन सक्ने गरी काम भइरहेछ। त्यसमा हामी अहिले हाम्रो फोकस चाहिँ त्यसमा फँसेका गाडीहरूलाई चाहिँ निकाल्ने, उनीहरूलाई उद्धार गरेर खोलाको बगरबाट भए पनि यता ल्याउने, नत्र त्यहाँ चाहिँ करिब 400-500 वटा गाडी फसेको अवस्था, त्यहाँका गाडीको स्टाफहरू त्यहीँ रहनु परेको अवस्था भएको हुनाले त्यो छ भने यसलाई सार्वजनिक यातायातै चलाउने गरी चाहिँ हाम्रो प्रयास चाहिँ जारी छ। तर अब यो फुलपातीपछि त फेरि त्यहाँको मजदुरहरू अपरेटरहरू पनि काम गर्न खोज्नुहुन्न, सबैजना यही इफोर्टमा काम भइदिएन भने दसैँ अघि खुल्दैन कि भन्ने चाहिँ त्यसमा आशंका छ। त्यो कारणले हामीले त्यसलाई तलको सितखाको पुलबाट नेपाल टार मङ्गलटारभन्दा अझै तलबाट सुनकोसीबाट नै पारी तरेर अनि मध्यपहाडी पुष्पलाल राजमार्ग हुँदै त्यसलाई दोलालघाट ल्याएर अनि काठमाडौँ ल्याउने गरी त्यो विकल्पको रूपमा चाहिँ काम गरिराखेका छौँ। मैले अपडेट यति नै भने। पुलहरू हाम्रो 7वटा पुलहरू चाहिँ बगाएको छ। यसमा एउटा चाहिँ यो फोक्सिङ टारको पुलमा क्षति भएको छ। त्यसै गरी खुरकोटको पुलको एउटा स्पान, फोक्सिङ टारको पुलको एउटा स्पान, बागमती पुलको मैले अघि भनिहालेँ सानो स्पान, त्यसपछि हेवा खोलाको, लार्चाको, लिपिङको गरेर 8वटा पुलहरू चाहिँ क्षतिग्रस्त हुन पुगेका छन्। त्यो मध्ये खुरकोट पुलमा हामीले बेली ब्रिज पठाउन सुरु गरिसक्यौँ। त्यसमा चाहिँ बेली ब्रिज जडानको काम सुरु हुँदैछ भने अरूमा चाहिँ केही समयपछि त्यो अरू संरचनाहरू बनाउनु, त्यहाँ चाहिँ त्यो केही पनि पिलरहरू केही पनि बनाउनु पर्दैन, खालि माथिको पुल मात्रै लग्यो, त्यसैले सजिलो भयो, त्यहाँ सुरु भइसक्यो। अरूमा चाहिँ त्यो पिलरहरू खोला ठुलै छ, खोला अलिकति घटेपछि अनि छेउछेउमा पिलर बनाएर मात्रै गर्नुपर्ने छ भने फोक्सिङ टारको पुल चाहिँ 80 मिटरको छ। यो हुन त लार्चामा पनि लामो चाहिन्छ, हेवामा पनि लामो चाहिन्छ, त्यो 50 मिटरको मात्रै हामीसँग पुल छ, त्यहाँभन्दा ठुलो लम्बाइको पुल चाहिँ त्यस्तो पाइँदैन बजारमा, स्पेसल अर्डर गरेर मात्रै बन्न सक्छ। त्यो भएको हुनाले ती पुलहरूमा अलिकति हामीले कि खोला घटेर 50 मिटरमै बनाउन सक्नु पर्यो, नत्र भए 80 मिटरको पुलको पनि हामी प्रयास गरिरहेका छौँ। त्यसरी स्थायी रूपमा त्यसरी चल्छ भने बिपी राजमार्ग बाहेक सबै राजमार्गहरू दसैँ अगाडि नै अबको 3 दिनभित्रमा सबै राजमार्गहरू सुचारू हुन्छन्। बिपीमा पनि हाम्रो प्रयास चाहिँ जारी छ, तर भन्न सक्ने अवस्था चाहिँ अहिले देखिँदैन। धन्यवाद।
पहिलो कुरो उद्धारको काम हो। उद्धारको काममा सम्माननीय प्रधानमन्त्री राष्ट्रसङ्घको महासभामा भाग लिएर फर्केर आएकै दिन बैठक राखेर 2 दिनभित्र उद्धार कार्य समापन सकिसक्ने भनेर निर्णय गरेको थियो। त्यसै अनुसार त्यो 2 दिन पनि सकिसकेको छ र उद्धारको काम लगभग हामीले सकाएका छौँ। तर अघि सचिवले पनि भन्नुभयो, यो बिपी राजमार्गमा फँसेका केही गाडीहरू र चालक सहचालकहरू त्यहाँ रहनुभएको छ। त्यो ठुलै सङ्ख्यामा छ, 400-500को सङ्ख्यामा गाडीहरू रहेको र त्योभन्दा बढी सङ्ख्यामा चाहिँ चालक सहचालकको रूपमा काम गर्ने मजदुरहरू रहेको अवस्था छ। ती गाडीहरूलाई चाहिँ उद्धार गर्ने हाम्रो पहिलो काम रहेको छ। त्यसो भइसकेपछि उद्धारको काम हामी सक्छौँ। त्यस पछाडि मृतकहरूलाई दिने क्षतिपूर्ति, मृतकहरूको परिवारलाई दिने क्षतिपूर्तिको कुरा छ, त्यसमा पनि सरकारले निर्णय गरिसकेको छ। र त्यस पछाडि राहतको कुरा छ, क्षतिपूर्ति र राहतको। अनि त्यस पछाडि चाहिँ पुनर्स्थापनाको कुरा छ। पुनर्स्थापनाको सन्दर्भमा कसरी गर्ने भनेर आज मात्रै अब 5 बजे मन्त्री परिषदको बैठक बस्दैछ र त्यसले पुनर्स्थापनाको बारेमा निर्णय गर्नेछ। र पुनर्स्थापनाको हाम्रो मोडल के हुने भन्ने सन्दर्भमा केही छलफलहरू भइरहेछन्। पुनर्स्थापनामा दुई खालको पुनर्स्थापनाको कुरा छ। एउटा भनेको अस्थायी पुनर्स्थापनाको कुरा छ, अर्को भनेको स्थायी पुनर्स्थापनाको कुरा छ। स्थायी आवास बनाएर पुनर्स्थापना गर्नुपर्नेछ। अस्थायी भनेको जसको घर अहिलेको लागि बाढीले पहिरोले चाहिँ उहाँहरूलाई त्रसित बनाएर त्यहाँबाट बाहिरिनु भएको छ, फेरि त्यहाँ गएर बस्न सक्ने अवस्थामा उहाँहरूलाई राहत दिँदा सामान्य सपोर्ट गर्दाखेरि हुने स्थिति छ भने कतिपयको सबै घरबारै सबै बगाएको छ र उहाँहरूलाई पुनर्स्थापना गर्नुपर्ने भएको छ। त्यो कारणले गर्दा पुनर्स्थापनालाई पनि हामी यसरी व्यवस्थित गर्दैछौँ। अर्को भनेको अब पुनर्निर्माणको कुरा छ।
पुनर्निर्माणको सन्दर्भमा हामीले प्रारम्भिक एउटा अनुमान पनि गरेका छौँ, तर त्यो अनुमान त अनुमान नै हो। करिब करिब 20 देखि 25 अर्ब पैसा चाहिँ यो पुनर्निर्माणमा लाग्छ। त्यसमा सबभन्दा ठुलो पैसा चाहिँ यो बीपी राजमार्गमै लाग्छ, किनभने त्यो सबै बाटै सबै बगायो, 12 किलोमिटर बाटै छैन, नामो निशानै छैन। अरू पनि सडकहरू छन् र त्यो सबैको पुनर्निर्माणको लागि लाग्ने प्राथमिकता छुट्याएर लाग्ने भन्ने कुरा छ। र अहिले यो बाटो खोल्नको लागि मात्रै हामी धमाधम काम गरेका गरेकै छौँ, तर अब कहाँ कति खर्च भयो के भयो भन्ने कुरा त बिस्तारै फेरि बिलहरू त आउँदै आउन थाल्छ। तल तलै अब काम गर्नका लागि भनेका छौँ, कति अब हायर गरेर पनि इक्विपमेन्टहरू हायर गरेर, हाम्रो इक्विपमेन्टले पुगेन भने हायर गरेर पनि इक्विपमेन्टहरू लगाएर काम गरिरहेको अवस्था छ। त्यसो हुँदा बाटो खोल्नका लागि चाहिँ हामीले अन्तिम प्रयासहरू गरेका छौँ र अघि सचिवले भने जस्तो केही मुख्य राजमार्गहरू अहिलेसम्म पनि सुचारू हुन नसकेकोमा अब हामी बीपी राजमार्ग बाहेक अरू राजमार्ग चाहिँ सञ्चालनमा ल्याउने तयारीमा छौँ अथवा ल्याउँदैछौँ। अब अरू त राहत उद्धारका कुराहरूको सन्दर्भमा त हामीले अब आह्वान पनि गरेका छौँ राहत दिनका लागि, अथवा जसले जो चाहिँ मृतक हुनुभयो मृतकका परिवारलाई राहत दिने कुरा अनि पुनर्स्थापना गर्ने कुरा, अहिलेको लागि कम्तीमा पनि केही लत्ता कपडा अथवा राहत उपलब्ध गराउनका लागि फन्ड पनि हामीले आह्वान पनि गरेका छौँ। नेपाल सरकारले त्यो फन्डमा 1 अर्ब पैसा विनियोजित गरिसकेको छ र अरू दाताहरूबाट पनि आह्वान गरिएको छ। मन्त्री परिषदको बैठकबाट मन्त्रीहरूको एक महिनाको तलब, एक महिना बराबरको तलब दिने भनेर निर्णय गरेका छ र सांसदहरूको पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसले निर्णय नै गरेका छ, अरूले पनि सायद गर्नुभएको होला, 15 दिनको तलब दिने भनेर निर्णय गरेका छ। अरू पार्टीहरूले पनि सायद निर्णय गर्नुभएको होला। यसरी फन्ड पनि जम्मा गर्ने काममा पनि लागिरहेको अवस्था छ। अरू यातायातको सन्दर्भमा पनि कुराहरू केही यहाँ राख्न चाहन्छु म। यातायातलाई सहज बनाउनका लागि हामी दसैँ केन्द्रित अथवा यो चाडबाड केन्द्रित बाटोलाई निर्माण गर्ने, बाटोलाई सहज बनाउने, भेहिकल सञ्चालनको लागि, यातायातका साधन सञ्चालनको लागि सहज बनाउने भनेर लागिरहेको अवस्था थियो। तर यो बाढीको कारणले गर्दा फेरि त्यसलाई अलि तहस नहस जस्तै बनाइदियो। त्यति हुँदाहुँदै पनि हामी चाहिँ सहज ढङ्गले गन्तव्यसम्म पुग्नका लागि नेपाल प्रहरीसँग, प्रशासनसँग पनि समन्वय गरेर लागिरहेका छौँ। जति सक्दो इच्छा व्यक्त गर्ने अथवा जान चाहनेहरूका लागि चाहिँ टिकटको व्यवस्था होस् भनेर यातायात व्यवसायीहरूसँग पनि हामी बसेका छौँ र उहाँहरूले पनि सहजीकरण गरिराख्नु भएको छ र हवाई यातायातलाई पनि व्यवस्थित गर्नका लागि लागेका छौँ र हवाई यातायातमा भाडा अलि चर्को भयो भन्ने गुनासो पनि आएको हुँदा उहाँहरूलाई हामीले त्यसबारेमा पनि जति बेलासम्म यो सहज हुँदैन वातावरण त्यो समयसम्म तपाईँहरू यस्तो अत्यधिक भाडा वृद्धि नगरिदिनुहोस् भनेर उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यसमा यातायात व्यवसायीहरूसँग पनि हामीले बस्दाखेरि उहाँहरूले पनि 3-4 वर्षदेखि हाम्रो पनि भाडा समायोजन भएको छैन भनेर उहाँले कुरा राख्नु भएको थियो। हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ यो दसैँ तिहारको बेलामा यो विषय नउठाउनु होला, दसैँ तिहार पछाडि बसेर यस सन्दर्भमा महँगीको आधारमा भाडा समायोजन हुँदै नहुने कुराहरू होइन, हुन पनि सक्छ, तर अहिले यस विषयमा कुरा नउठाउने भन्दाखेरि उहाँहरूले कुरा उठाउनु भएको छैन। र कतिपय ठाउँहरूमा चाहिँ तोकेको भन्दा बढी भाडा चाहिँ उठाइराखेको छ भनेर पनि कुरा आएको हुँदाखेरि त्यस सन्दर्भमा पनि हामी अनुगमनलाई व्यवस्थित गर्दैछौँ। अनुगमनको कामलाई अलि तीव्रता दिएका छौँ, ठाउँ ठाउँमा हेल्प डेस्कहरू राखेका छौँ। यसरी यो दसैँलाई, यो महाविपत्तिलाई पनि सामना गर्दै अगाडि बढ्ने गरी हामी लागिरहेका छौँ। र अहिलेको लागि मैले यति नै भने, अरू केही प्राविधिक कुराहरू केही कुराहरू आयो भने अथवा अरू केही विषय आयो भनेदेखि पछि हामी हाम्रो टिमले हामी जवाब दिनलाई यहाँ तयार रहेको कुरो म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।